हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी मोमो बनाउनको लागि रेडी भइसकेका छौँ होइन। घरमै मोमो बनाउन खान लाग्दैछौँ। मेरो छोरो यता हुनुहुन्छ, यता हेर्नुहोस् ल। मेरो भान्जा बाबु यता हेर ल। हेलो साथीहरू भनिदेऊ ल, हेलो गरिदिउँ न ल। लाजाको पुरीहरू छ सबैजना है। अचारको लागि चाहिँ हाम्रो यहाँ मम्मीले मिक्सरमा घटट बनाउँदै हुनुहुन्छ है। ल छोरो यता सर, यता सर त, यता सर, यता सर न, सर न, यहाँ देखाउनु पर्यो है मोमो बनाउनको लागि।
मोमोलाई
ल मम्मी बोल्नु बोल्नु,
मोमो खानु लागि अचार बनाउँदैछ हजुर।
हामीले के के हालेको भनिदिनु त, के के हालेर मिक्सरमा पेले अरे?
सबै थोक बदाम, तिल, खुर्सानी, धनियाँ सबै हालेर पिर्नु थालेको सुरु गरे हजुर।
हेलो साथीहरू, म चाहिँ अचार खान्छु भन न। हेलो साथीहरू, म चाहिँ अचार खान्छु, म पिरो अचार भए खान्छु भन न। हो ल, पिरो मेरो छोराले पिरो नभएको अचार खाने नै भएर त्यही भएर यहाँ चाहिँ पिरो हालेको छैन होइन। ल हाम्रो किचन चाहिँ यस्तै छन् होइन, राम्रो छ कि छैन होइन? खान्छु हो। मोमो बनाउनको लागि म चाहिँ यहाँ प्याज काट्दैछु। मेरो मम्मी चाहिँ होइन यहाँ पिठो बुझ्दै हुनुहुन्छ। मेरो मम्मी चाहिँ यहाँ पिठो बुझ्दै हुनुहुन्छ है, देख्न सक्नुहुन्छ। हामी चाहिँ मोमो बनाउन लागेको छौँ भन्नु नि त।
खानु हतार पर्दैछ, खानु हतार पर्दैछ।
मोमो बनाइदिनु है त।
ल गाई मोमो यत्रो डल्ला छ, ल यत्रो डल्ला मोमो बनाइदिन्छ हजुर।
तिम्रो बसिरह नगर न त्यहाँ तिम्रो मात्रै बोली आउँछ क्या फेरि। मिठो
हुन्छ त्यही नि खाने बाटो।
पानी आउनु, पानी हाल्नुपर्छ नि पहिले। सेती हुन्छ। मोमो पाक्दैछ है, देख्न सक्नुहुन्छ है। ऊ मेरो छोराले चाहिँ खाने गएर हेर हतार भएको देख्न सक्नुहुन्छ है। ल है, मोमो पाक्दैछ हाम्रो। अचार चाहिँ त्यहाँ है, अचार चाहिँ हेर्नु देख्न सक्नुहुन्छ अचार हेर्नुहोस्, अचार चाहिँ तयारी भइसकेको छ।
अचार पनि मेरो त मसाइलो छ, सिसी।
त्यो चाहिँ यहाँ मोमो पाक्दैछ, देख्न सक्नुहुन्छ है। मेरो छोरा चाहिँ भोक लाग्यो भनेर धुमधाम भइसक्यो त। खाना खानालाई चाहिँ भोक कहिले लाग्दैन, मोमो खानालाई चाहिँ भोक लाग्यो कि भोक लाग्यो। ल हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ मम्मीले हाल्दै हुनुहुन्छ है प्लेटमा। ए प्लेटभरि मोमो लिएर बस्नु भएको छ है मेरो छोरा नि। ल ल मोमो लगायो हो नि त होइन छोरा। ल देख्न सक्नुहुन्छ।
ल मोमो चाहिँ हामीले खाइसकेका छौँ। मोमो चाहिँ एकदम मिठो भयो नि, घरमा बनाएको पसलमा बनाएको भन्दा बढी मिठो भएको छ होइन।
ल हाम्रो युट्युब च्यानलमा सबैले हेरेर साथ दिनु होला। मोमो खाएको सबैले लाइक कमेन्ट गरिदिनु होला,
लास्टमा सब्सक्राइब गर्नु नभुल्नु होला भन्नु।
सब्सक्राइब गर्नु नभुल्नु होला, सबैले साथ गरिदिनु है।
मोमो चाहिँ एकदम मिठो भयो होइन, घरमा मम्मीले सासु मम्मीले बनाएको मोमो होइन, यति मिठो भयो नि। सबैले अन्तिमसम्म भिडियो हेर्ने साथ दिनु होला र लास्टमा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद सबैजनालाई।